नेपालको नागरिकता त्याग्ने विदेशी नागरिक भइसकेकोलाई पैतृक सम्पत्ति बेचेर लाने अधिकार दिनु हुँदैन। पैतृक सम्पत्ति नेपालको हो र नेपालभित्र रहने उहाँको परिवार वंश कसले हो उसको भागमा आउनुपर्छ भन्ने मेरो निजी विचार हो। सफाई त कानुनी संवैधानिक रूपमा लिनुपर्छ, न कि कुनै पार्टीको नेता, देशको प्रधानमन्त्री वा कोही मन्त्रीले फलानालाई सफाई भयो भनेर त्यो हुँदैन। कानुनी प्रक्रियामै जानु। कुनै पनि नेपाली नागरिकले गैर आवासीय अनुमति पत्र लिएछ भने उसले सरकारी सेवा, नियुक्ति, मनोनित, निर्वाचित हुन पाउँदैन भन्ने व्यवस्था गरेको छ। राष्ट्रप्रति समर्पित छु म, राष्ट्रियताको रक्षा गर्छु म, भौगोलिक अखण्डताको रक्षा गर्छु म, जनताको सेवामा म समर्पित हुन्छु भन्ने हो भने राष्ट्रै बिर्सिसकेपछि के हुन्छ र? समयको माग छ भने अलग कुरा, होइन भने धेरै मरिहत्ते नगरेर देश र जनताको विश्वास जित्नु नै सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भने कसैले उजुर दिँदाखेरि लाग्छ र दण्ड पाउँछ, त्यो संवैधानिक व्यवस्था छ। हरेक कानुनहरूमा त्यो व्यवस्था छ, हरेक ठाउँमा। एउटा लोकसेवा आयोगको फारम भर्नुभयो भने त्यहीँनिर चाहिँ मैले विवरण बुझाएको ठिक साँचो हो र गलत ठहरिए कारबाहीको भागीदार हुन म तयार छु। होइन, यही होइन, संविधान विरोधी, कानुन विरोधी, राष्ट्र विरोधी काम गरेका छ भने दण्डित हुनुपर्छ।
समाजकाे आवाज.com।
पूर्व मन्त्री लालबाबु पण्डित सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब संसद अवरोध भइरहेको छ हैन, कसरी हेर्नु भएको छ यो संसद अवरोधलाई?
अहिलेको संसद अवरोध र अहिलेको संसदीय जुन गतिविधि छ नि, त्यसलाई हेरेर मलाई पछिल्लो स्थिति हेर्दा चाहे सङ्घीय संसद होस् चाहे प्रादेशिक संसद होस्, दुईटै ठाउँको खिचातानी र पदप्रतिको आसक्तिले देशमा परिवर्तन जुन भयो त्यसको सकारात्मक सन्देश गएको छैन। निराशा थप्ने काम गरेको छ। आशा र विश्वास जुन मात्रामा दिनुपर्थ्यो दिन नसकिरहेको एउटा स्थिति हो। केही मान्य सदस्यहरू त अहिले म पद पाइनँ भने, अहिले म मन्त्री भइनँ भने अथवा कसैलाई प्रधानमन्त्री भइनँ भने मेरो जीवन बेकार छ, त्यसकारण जे गरेर हुन्छ मैले मन्त्री प्रधानमन्त्री पद पाउनै पर्छ। देशले जे मूल्य चुकाउनु परे पनि घाटा देशको होस्, मेरो चाहिँ नाफा होस्, यो सोचबाट प्रेरितहरूले देश बनाउँदैन, आफू बन्न खोज्छन्, क्षणिक लाभ लिन खोज्छन्, तर त्यसबाट पछि आफै पस्ताउने र रुने स्थितिमा पुग्छन्। समयले पर्खिँदैन, समय बितिसकेको हुन्छ अनि जनताले औँलो ठड्याउने वा विभिन्न अपराधहरूमा जोडिने र दण्डहरू पाउन सक्ने स्थिति हुन्छ। त्यसकारणले मेरो सल्लाह सुझाव के हो भने राष्ट्रलाई प्राथमिकतामा राखेर आफूले प्राप्त गर्ने पदलाई समयको माग छ भने अलग कुरा, होइन भने धेरै मरिहत्ते नगरेर देश र जनताको विश्वास जित्नु नै सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ सरकारमा भन्दा पनि पार्टीको काममा व्यस्त हुनुभयो। नेपाल कम्युनिस्ट पार्टी हैन, नेकपा एमाले जो ठुलो प्रसिद्ध फेमस हैन त्यो तरिकाका नेताहरूलाई मन्त्री बनाउनु भन्दा सामान्य मान्छेहरूलाई मन्त्री बनाएको देखेर पनि अब मान्छेहरूले चाहिँ शङ्का गरे। तर तपाईँले भनेको जो कुराहरू छ नि देशको लागि भन्ने कुरा, यो विचार तपाईँको र नेकपा एमालेको कसरी मिल्न गयो?
अब हाम्रो पार्टीले मन्त्रीमण्डलमा पठाएका नयाँले कहिले ठाउँै पाउनु हुँदैन भन्ने हो भने एक दिन त रिक्तता हुन्छ नि त। नयाँले पनि राम्रो काम गर्ने अवसर दिएर अनि आफूलाई स्थापित गर्नुपर्छ। मलाई भन्नुहुन्छ भने म पनि पहिलोचोटि गएको हो नि त। जुन बेला 70 सालमा पहिलोचोटि गएँ, राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रियताप्रतिको र प्रशासनमा भएको विकृतिलाई हेरेर मैले अभियान सुरु गरेँ नि त, जसलाई साधारण भाषामा बुझ्नेले डिबिपिआरको अभियान भन्ने बुझे। अहिले संविधानको 291 धारामा चाहिँ त्यो छ। गर्दा चाहिँ नयाँले गर्दैन भन्ने होइन। अनि पुराना त 17 चोटि, 18 चोटि, 19 चोटि भएका मन्त्रीहरू छन् नि, के गर्नुभयो भने सोध्नुभयो भने यतिचोटि मन्त्री भए भन्छन्। मैले यो गरेँ देशको निम्ति भनेर चाहिँ आन्दोलन गरे त भन्न सक्छन्, तर निर्माण गर्ने कुरामा मैले यो गरेँ भनेर चाहिँ भन्न सक्दैन। व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ लाभ लिए र लाभको असरहरू देखिन सक्छन्, तर राष्ट्रले बुझ्ने भाषामा महसुस कामले गर्ने गरी र अझै भन्ने हो भने त्यो कामको जनताले साधारण भाषामा पनि बुझ्ने गरी यो काम भएको छ भन्ने हो भने गर्ने हो भने गर्न सकिन्छ, नगर्ने हो भने जतिचोटि मन्त्री भए पनि दाँत फुक्लेर चाहिँ घाट जानेसम्म पनि मन्त्री भई सक्नु जेल पनि रहर चाहिँ पुग्दैन कतिको। त्यसै कारणले गर्दाखेरि जाने कामको निम्ति हो, गर्ने काम हो। निजी स्वार्थमा लाग्ने हो भने राष्ट्रको स्वार्थ गौण हुन्छ, राष्ट्रको स्वार्थमा लाग्ने हो भने निजी स्वार्थ गौण हुन्छ। त्यसकारणले कुनलाई प्राथमिकता दिने? त्यसकारणले अहिले एमाले पठाएको मन्त्रीहरू पहिलोचोटि पठाउँदा कोही एक महिना डेढ महिना मात्रै थिए, परीक्षा त दिनै पाएन नि। त्यसकारणले गर्दाखेरि दोहोऱ्याएर उहाँहरूलाई पठाइएको हो। दोहोऱ्याएर पठाएर परिणाम ल्याउनुहोस्, सफल हुनुहोस् भनेर पठाएको हो, न कि असफल हुनको निम्ति पठाएकै होइन, शङ्का गरेर पठाएकै होइन। तर काम गर्ने बेलामा यो काम ठिक हो या होइन भन्ने कुरा त निगरानी पनि हुनुपर्छ र सम्बन्धित मन्त्रीहरूले गलत गर्नु हुँदैन। जुन जनताको निम्ति अपाच्य छ, जुन संविधानले ऐन कानुनले वर्जित गरेको कुराहरू गर्नु हुँदैन।
अब जस्तो हालसालै नेकपा एमाले के गर्यो भनेर कसैले सम्झियो भने एउटा चुच्चे नक्सा सम्झिन्छ होइन, एउटा तपाईँले भन्ने जस्तो यो पिआरको कुराहरू पनि सम्झिन्छ। तपाईँले यो पिआरको कुरालाई चाहिँ के कुरालाई चाहिँ इङ्गित गरेर यो पिआरको विषय उठाउनु भएको हो?
मैले त्यतिखेर उठाएको विषय के हो भने हामीले शपथ खाँदाखेरि के खान्छौँ? राष्ट्र र जनताप्रति इमान्दार छौँ भनेर खान्छौँ। सरकारी सेवामा रहेका वा जनताले जनप्रतिनिधि बनाएका वा राजनीतिक नियुक्ति दिएकाहरू राष्ट्रप्रति वफादार भएन, जनताप्रति जिम्मेवार भएन भने अनि राज्यले उनलाई किन पद दिनुपर्ने, राज्यले उनलाई किन लगानी गर्नुपर्ने भन्ने मेरो मनमा उब्जेकै हो। सबभन्दा बढी म प्रेरित केबाट भएको थिएँ भने नेपालको राजदूत, नेपालले राजदूत पठाएको हो नि देशको प्रतिनिधि, बेलायतमा पठाउँदा बेलायत सरकारले समय सकिने बेलामा फलाना व्यक्तिलाई नै फेरि पनि राजदूत पठाइदिनुहोस् भनेर पत्राचार गरेको छ। त्यो पत्राचार नेपालमा राजदूत नियुक्तिभन्दा पहिले आइपुगेको छ। त जसको निम्ति पत्राचार बेलायतले गर्यो, नेपालले नेपाल भनेर नेपालको प्रतिनिधि भनेर बेलायत पठायो, ऊ त नेपालप्रति त वफादार देखिएन, ऊ त बेलायतप्रति वफादार देखिने भयो नि, किनभने नेपाल सरकारप्रति विश्वास भएन, बेलायत सरकारप्रति विश्वास भयो। त्यसकारणले बेलायत सरकारलाई मेरो निम्ति फेरि दोहोऱ्याएर पठाइदिनको निम्ति पत्र देऊ। मैले खोज्दै जाँदाखेरि ऊ त बेलायतको नागरिक पनि भइसकेको रहेछ पिआर लिएर। अनि नेपालले राजदूत नियुक्ति गर्ने हो भने नेपाली नागरिकलाई गर्ने हो कि विदेशी नागरिकलाई गर्ने हो? यस्तो विभिन्न देशको मुख्य सचिवले क्यानाडाको चाहिँ पिआर लिएको देखियो, अख्तियारकोले अमेरिकाको लिएर देखियो, नेपालका थुप्रै सचिवहरूले सन्तान जन्माउने बेलामा अमेरिका भ्रमणमा जाने र त्यहाँ सन्तान जन्माउने देखियो। राष्ट्रप्रति ती समर्पित भए कि भएनन्? र यहाँ पनि जागिर खाने, विदेशमा पनि जागिर खाने भएपछि यिनीहरूबाट जसले लिए डिबिपिआर, यिनीहरूबाट राष्ट्रियताको संरक्षण हुँदैन र देशको विकास हुँदैन, जनताप्रतिको जवाबदेही हुँदैन। यिनीहरू अवसरवादी हुन् र त्यो अवसर निजी रूपमा राष्ट्रलाई बन्धकी राखेर पनि प्रयोग गर्छन् भनिसकेपछि राष्ट्र प्रमुख कि निजी स्वार्थ प्रमुख भनिसकेपछि मैले यो कुरा कानुनी रूपमा अगाडि बढाएँ र संविधान निर्माणको सन्दर्भमा संविधानको 291 धारामा अहिले व्यवस्था छ, त्यो मेरो प्रस्ताव हो र कुनै पनि नेपाली नागरिकले गैर आवासीय अनुमति पत्र लिएछ भने उसले सरकारी सेवा, नियुक्ति, मनोनित, निर्वाचित हुन पाउँदैन भन्ने व्यवस्था गरेको छ। यदि कुनै ठाउँमा एप्लिकेसन दिनुभन्दा अगाडि उसले 3 महिना अगाडि नै छोडिसकेको हो भने पुनः पाउँछ, नभए पाउँदैन भन्ने यो त राष्ट्रप्रतिको समर्पणको होइन। राष्ट्रप्रति समर्पित छु म, राष्ट्रियताको रक्षा गर्छु म, भौगोलिक अखण्डताको रक्षा गर्छु म, जनताको सेवामा म समर्पित हुन्छु भन्ने हो भने राष्ट्रै बिर्सिसकेपछि के हुन्छ र? त्यसकारण मैले यहीबाट प्रेरित भएर गरेको हुँ। जनताले यसलाई साँच्चै बुझ्ने भाषामा मनन गरेर यो ठिक छ भनेको कारणले गर्दा व्यक्तिगत रूपमा केही व्यक्तिहरूलाई मन नपरेको होला, तर राष्ट्रको निम्ति यो एउटा राम्रो कदमको रूपमा लिएको हुँ।
जस्तो म अलिकति जोडेँ, यो तपाईँले लिनुभएको कदम एकदमै सराहनीय थियो भनेर त्यतिखेर पनि एकदमै प्रशंसा भयो होइन। तर त्यतिखेरको तपाईँले राजदूत र सरकारी कर्मचारीको कुरा मात्रै थियो। अहिले यो पिआर, डिबी र विदेशी नागरिकता लगेकाहरू नि नेपालको संसदभित्र छन्, कसले रोक्ने भनेर पनि कुराहरू उठिरहेको छ कि। अब जस्तो तपाईँहरूले नै गृहमन्त्री बनाएको मान्छे दुईटा पासपोर्ट, दुईटा नागरिकता बोकेको छ, उसको पार्टीका थुप्रै मान्छेहरूसँग डिबिपिआर छ भनेर पनि आलोचना हुन्छ होइन। त्यो कुरालाई चाहिँ अब जस्तो तपाईँको त्यो कुरा चाहिँ आजभोलि त्यो रोक्ने कुरा चाहिँ कस्तो, त्यो सञ्जाल अलि बलियो भएन कि, अलि नियम खुकुलो भयो कि, या फेरि के हो, त्यो स्पष्ट रूपमा बाहिर आएन कि? आरोप लागे तर त्यो आरोपको खण्डन पनि भएन या फेरि छानबिन पनि भएन, किन त्यस्तो भइरहेको छ आजभोलि चाहिँ?
अब अहिले भन्नुहुन्छ भने लुकाएकोमा अब थाहा पाउँदा न हो, गलत गरेछ भने त्यसमाथि त उजुर बाजुर त हुनु पर्यो, शङ्का मात्र गरेर हुन्न। र यहाँले गैर आवासीय नेपाली नागरिकको कुरा पनि उठाउनुभयो छ भने कसैले उजुर दिँदाखेरि लाग्छ र दण्ड पाउँछ, त्यो संवैधानिक व्यवस्था छ। हरेक कानुनहरूमा त्यो व्यवस्था छ, हरेक ठाउँमा। एउटा लोकसेवा आयोगको फारम भर्नुभयो भने त्यहीँनिर चाहिँ मैले विवरण बुझाएको ठिक साँचो हो र गलत ठहरिए कारबाहीको भागीदार हुन म तयार छु। होइन, यही होइन, हरेक ठाउँमा, चाहे निर्वाचित हुँदाखेरि पनि त्यही कुरा हो, चाहे राजनीतिक नियुक्ति हुँदाखेरि पनि त्यही हो, संविधानमै हो, हरेक कानुनहरूमा पनि छ। अब रह्यो दुईटा नागरिकताको कुरा। दुईटा नागरिकताको कुरामा मुद्दा परिसकेपछि थुप्रै मान्छे जेलमा छन् नि त नागरिकता केसले, हो। मुद्दा परिसकेपछि मुद्दा फैसला गर्ने चाहिँ अधिकार त अदालतसँग छ। अदालतले फैसला गरिसकेपछि हेर्नु कि राजीनामा दिएर फेरि दोहोऱ्याएर चुनाव पनि हुने स्थिति बन्यो। सफाइ त कानुनी संवैधानिक रूपमा लिनुपर्छ, न कि कुनै पार्टीको नेता, देशको प्रधानमन्त्री वा कोही मन्त्रीले फलानालाई सफाइ भयो भनेर त्यो हुँदैन, कानुनी प्रक्रियामै जानु। कहिलेकाहीँ सरकारले गरेको निर्णय पनि कानुनी प्रक्रियामा गएर गलत रहेछ भने निर्णय पनि खारेज हुन्छ। संसदले गरेको निर्णय पनि यदि संविधान विपरीत छ भने त्यो खारेज हुन्छ।
भन्दाखेरि अब अदालतलाई चाहिँ हामी किन छिटो निर्णय गरिदिएनौँ, किन यस्तै निर्णय गरिदिएनौँ भन्न त सक्दैनौँ नि, आफ्नो कुरा मात्र राख्न सक्छौँ नि। त्यसैले गर्दाखेरि म चाहिँ कानुनको नजरमा कोही दोषी छ भने, कसैले कुनै अपराध गर्छ भने दण्डको भागी हुनुपर्छ। त्यो तोक्ने काम चाहिँ कानुनी राज्यको मान्यता अन्तर्गत भन्ने हो भने न्यायिक निकायले, कतिपय अर्धन्यायिक काम छन् भने अर्धन्यायिक निकायहरूले पनि गर्न सक्छ।
जस्तो मैले सोध्न खोजेको तपाईँले यो सम्बन्धी कानुन त ल्याउनु भयो होइन, तर गृहमन्त्रीसम्म पुगिसकेपछि बल्ल थाहा हुने भयो क्या राज्यलाई। त्योभन्दा अगाडि त्यो नियमन गर्ने त्यस्तो बलियो एउटा कुनै सङ्गठन होइन, निकाय त्यस्तो किन भएन भनेर जिज्ञासा राख्न खोजेको।
अहिले जुन निकायसँग सरकार छ त्यो निकायले कारवाहीको प्रक्रिया सुरु गर्नुपर्छ। कोही निजामतीमा छन् भने निजामती ऐनअनुसार सुरु गर्नुपर्छ, प्रहरीमा छन् भने प्रहरी ऐनअनुसार सुरु गर्नुपर्छ, सेनामा छन् भने सेनाको तर्फबाट, कोही न्यायिक निकायमा छन् भने त्यही न्यायिक निकायबाट सुरु गर्नुपर्ने हुन्छ। र कोही संसदमा छन् भने निर्वाचन आयोगले त भराएको छ, नभराइकन त बनाएको छैन। त्यसकारण निर्वाचन आयोग र संसद सचिवालयले पनि कारवाही गर्न सक्छ।
अब यो त रहे सरकारी क्षेत्रका होइन। अब एउटा समस्या के छ भनेपछि अहिले नेपालीहरूले युवाहरू जति पढे लेखेको छन् होइन, नेपालमा बस्न चाहँदैनन्, विदेशै जान्छन्। विशेष गरेर जे जस्तो गऱ्यो भने पनि पिआर डिबी जे जे पाउँछन् होइन, विदेशी नागरिकता तिनीहरू लिन्छन्। तर नेपालको नागरिकता पनि तिनीहरूसँग हुन्छ। उताको नागरिक भइसक्दाखेरि यतातिरको सम्पत्तिहरू बेचेर होइन, सम्पत्ति नेपालको सम्पत्ति चाहिँ विदेश लगिरहेको अवस्था छ कि होइन। त्यस्तो अवस्थालाई चाहिँ कुनै रोक्ने अवस्था छ हुन्छ कि छ कि छैन?
मेरो निजी विचारको रूपमा भन्नुहुन्छ भने नेपालको नागरिकता त्याग्ने विदेशी नागरिक भइसकेकोलाई पैतृक सम्पत्ति बेचेर लाने अधिकार दिनु हुँदैन। पैतृक सम्पत्ति नेपालको हो र नेपालभित्र रहने उहाँको परिवार वंश कसले हो उसको भागमा आउनुपर्छ भन्ने मेरो निजी विचार हो। कानुनी रूपमा एकै समयमा एउटै देशको त दुईटा नागरिकता राख्न पाइँदैन भने फरक फरक देशको नागरिकता राखेर मलाई थाहा छैन भनेर अपराध गर्नु पाइँदैन र जसले गरेका छ ऊ दण्डित हुनुपर्छ।
अब अलिअलि सङ्केत अनुसार तपाईँले आफ्नै गठबन्धनको गृहमन्त्रीलाई गर्नुभयो होइन, यही गृहमन्त्रीको कारणले अब सरकार ढल्छ भनिरहेको छन्, सरकार साँच्चै ढल्ने अवस्थामा आएको हो?
मलाई सरकार ढल्छ भन्ने लाग्दैन, तर एउटा मान्यता म राख्छु। अपराध यदि एमालेको नेताले गर्छ भने एमालेको नेता जेल पर्नु हुँदैन भन्ने होइन। कुनै पनि राजनीतिक पार्टीको संविधान विरोधी, कानुन विरोधी, राष्ट्र विरोधी काम गरेका छ भने दण्डित हुनुपर्छ।
अब तपाईँको अध्यक्षले त सिधा एकदम समर्थनमा फैसला सुनाइसक्नुभयो।
राजनीतिक रूपमा आफ्नो विचार राख्नु र न्यायिक रूपमा फैसला हुनुमा फरक कुरा हो। मैले अघि पनि भनिदिएँ, सरकारले राजनीतिक रूपमा निर्णय गर्न सक्छ, संसदले ऐन बनाउन पाउँछ, तर यसको कसी कहाँ छ भन्ने हो भने यसको कसी संविधान हो र जाँच्ने अधिकार कसलाई छ भन्ने हो भने नेपालको संविधानको व्याख्याता सर्वोच्च अदालत भएकोले गर्दा सर्वोच्च अदालतले व्याख्या गरेर अनि विषय वस्तुलाई ठिक ढङ्गले संविधान सम्मत, कानुन सम्मत पुरा भएको छ कि छैन भन्ने हो भने जाँच्ने कोसिस संविधान हो र गर्ने चाहिँ सर्वोच्च अदालत हो। यही सन्दर्भमा भन्नुपर्दा विगतमा पटक पटक सरकार पनि सर्वोच्चको निर्णयले नै, संवैधानिक बेन्चको निर्णयले गएको होइन र। हिजो मात्रै सुनिरहेको छु, फेरि नयाँ फैसला गिरिबन्धु टी स्टेटको बारेमा आएको छ। सरकारले गर्न सक्छ, संसदले गर्न सक्छ, तर जाँच्ने अधिकार भएकोले गर्दा यति मिलेन भन्ने हो भने मिलाइदिनको निम्ति संविधानको अन्तिम व्याख्याता भएकोले गर्दा संवैधानिक बेन्चले गरिसकेपछि त्यसलाई मान्नु बाहेक विकल्प छैन। व्यक्तिगत व्यक्तिको राय फरक हुन सक्छ, कहिले पार्टीको राय पनि आउन सक्छ, त त्यो राय रायको रूपमा हुन्छ, कार्यान्वयनमा भने त संविधान त जे निर्णय भएको छ त्यही हुन्छ।
अब म नेपाली काङ्ग्रेसलाई पनि जोड्छु होइन। नेपाली काङ्ग्रेस तपाईँको पार्टी गठबन्धनको सरकारको एकदमै कडा प्रतिपक्ष या फेरि आसेपासेवाला प्रतिपक्ष?
नेपालमा भन्नुहुन्छ भने समय अनुकूल गठबन्धन बन्छ, भत्किन्छ, प्रतिपक्ष बन्छ, फेरि प्रतिपक्ष सत्तापक्ष हुन्छ, कहिले सत्तापक्ष फेरि प्रतिपक्ष बन्छ। त्यसकारण यसको एउटै थायी गठबन्धन, थायी प्रतिपक्षको अभ्यास छैन। यसैलाई लिएर मैले चाहिँ हाम्रो संवैधानिक अभ्यास कलिलो छ, अझै जति मात्रामा संस्थागत भइसक्नुपर्ने त्यो भइसकेको छैन र गणतान्त्रिक अभ्यास पनि कुनै पनि प्रणालीलाई स्थापित हुनको निम्ति समय लाग्छ। नेपालको जुन समय हामी भन्छौँ नि, हाम्रो नजरमा धेरै भयो भन्छौँ, तर अन्तर्राष्ट्रिय अभ्यासको नजरमा हेर्ने हो भने हामी कलिलो छौँ। र कलिलो बेलामा त तपाईँ हामी देख्छौँ नि, भर्खर जन्मेको बच्चालाई कसरी चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ भन्ने कुरा त जगजाहेर छ।
अब कलिलो बिरुवालाईमा कलमी पनि चाँडो हुन्छ भन्छन् होइन। यो कुरा चाहिँ अब एमाले र नेपाली काङ्ग्रेसको अब गठबन्धन, नयाँ गठबन्धन चाहिँ नयाँ समीकरण बन्ने सम्भावना छ भनेर जो बजारमा विश्लेषण चलिरहेछ नि, त्यसमा कति सत्यता छ?
तात्कालै त मैले सत्यता देख्दिनँ, तर भविष्यमा विगतमा पनि काङ्ग्रेस र एमालेको पनि गठबन्धन भएको हो। त्यही बेलामा म मन्त्री नै थिएँ, त्यही बेलामा यो डिबिपिआर लगायत पारित पनि भएको हो, त्यही बेलामा थुप्रै परिवर्तनहरू भएको थियो। त्यसकारणले गर्दाखेरि असम्भव भन्ने होइन, तर तत्कालीनै त्यो स्थिति मैले देख्दिनँ।
अब जस्तो विश्लेषकहरू चाहिँ केपी शर्मा ओली चाहिँ यो सरकार बनाउने खेलभन्दा पनि संसद विघटन गर्ने खेलमा अगाडि बढिराखेका छन् भनेर कुराहरू आएको छ होइन। केपी शर्मा ओली संसद विघटन गरेर मध्यावधिमै जाने सोचमा हुनुहुन्छ कि बेग्लै छ उहाँको सोच?
एमाले मध्यावधिमा मुलुकलाई लैजाने सोचमा छैन। एमाले नभएपछि एमालेको अध्यक्षले त्यो कुरा सोच्ने कुरै भएन। अर्कोतर्फ भन्ने हो भने मैले सुरुमै पनि अलिकति भने, प्रदेश सभाहरूको देखिराख्नु भएको छ स्थिति, संसदको यही स्थिति देखिराख्नु भएको छ। सरकार चाहिँ छिटो छिटो परिवर्तन भइरहेकोले गर्दा राजनीतिक स्थायित्व भएन भने शान्ति र विकास पर पुग्छ। विश्वास भन्दा सङ्कट, अविश्वास कायम हुन्छ, बढ्छ। त्यसकारण हामी चाहन्छौँ राजनीतिक स्थायित्वको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, विकासको पक्षमा छौँ, निराशालाई समाप्त गरेर आशा जगाउने पक्षमा छौँ। त्यसै कारणले गर्दा नेकपा एमाले मिसन 84 भन्यो। 84 भनेको नियमित हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समाजकाे आवाज.com।